नमस्कार दर्शकवृन्द, स्वागत छ ओबी म्यागजिनको विशेष कार्यक्रममा यहाँलाई हामी स्वागत गर्दछौँ। विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ कार्यक्रम ओबी विशेषमा। ओबी विशेषमा हामी पछिल्लो समय देखिएको जुन व्यवसायीहरू आन्दोलित हुनुहुन्छ र व्यवसायीहरूले उठाएका मागहरू के हुन् र आम नागरिकलाई त्यसले के अर्थ राख्छ र आम नागरिकलाई के असर गर्छ भन्नेसँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ। व्यवसायीहरूले पछिल्लो समय हेर्ने हो भने विभिन्न विषयहरू राज्यले लिएका नीतिमा प्रश्नहरू उठाइरहेका छन्। जुन प्यान नम्बर सबैलाई अनिवार्य, 1000 भन्दा माथिको कारोबार गर्दा प्यान नम्बरका कुराहरू लिएर आन्दोलित छन् भने विशेष गरी भेहिकल कन्साइनमेन्ट जुन ट्र्याकिङ सिस्टम छ त्यसको विषयमा पनि व्यवसायीहरूले पछिल्लो समय राज्यलाई यो चाहिँ ठिक छैन, अलिकति परिष्कृत गरेर ल्याउनुपर्छ भनेर आफ्ना कुराहरू उठाइरहेका छन्। समग्रमा यो भेहिकलका कुरा, त्यसपछि गएर प्यानका अनिवार्य प्यानका कुराहरू के हुन् र व्यवसायीले उठाएका मागहरू के हुन् भन्नेसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको क्रममा स्टुडियोमा आउनुहुन्छ उद्योग बाणिज्य महासङ्घका केन्द्रीय सदस्य अभिनास बोहोरा। उहाँ एक नम्बर प्रदेशका विशेष गरी उद्योग बाणिज्य महासङ्घका सल्लाहकार र मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै दौडधुप चलिरहेछ,
चलिरहेछ। अहिले सरकारले ल्याएको जुन नयाँ नयाँ जुन प्र्याक्टिसहरू छन्, करका प्र्याक्टिसहरू, त्यसले गर्दाखेरि अहिले अलिकति व्यापारीहरूमा अलिकति अन्यलको वातावरण चाहिँ छाएको अवस्था छ।
किन अन्यल हुने?
अब यो अन्यल हुने भन्दाखेरि 81 नयाँ चिज आयो। अब योभन्दा अगाडि सरकारले जस्तै के अरे ई बिलिङका कुराहरू चाहिँ पहिला चाहिँ चैत मैसानदेखि गएको वर्षको चैतमादेखि 1 गतेदेखि गर्ने भन्यो, त्यसलाई चाहिँ आषाढमा लिएर आयो। एउटा त्यो कुरा त छँदै थियो। भेहिकल ट्र्याकिङ सिस्टमको कुराहरू आएका छन्, जसले गर्दाखेरि चाहिँ अहिले हामी त्यो अवस्था, त्यो प्र्याक्टिसमा पुगिसकेकै छैनौँ। यसलाई यसरी के बुझ्नुपर्छ भने यो वास्तवमा युरोपियन स्ट्यान्डर्डको चिजहरू हुन्, जहाँ चाहिँ हरेक कुराबाट चाहिँ देश सम्पन्न छ, मान्छेहरू इक्विप छन्, सिस्टमले काम गरेको अवस्था छ। पक्कै पनि हामी पनि सिस्टममा जानुपर्छ, तर त्यसलाई कसरी लैजाने भन्ने कुरा चाहिँ सोच्नुपर्ने जरुरी छ।
यो भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम छ नि, किन यत्रो आपत्ति?
आपत्ति होइन, यसलाई ग्रेजुअली बिस्तारै लैजानु पर्थ्यो। यहाँ कस्तो भयो भन्दाखेरि हामी सुरुमा बच्चालाई स्कुल पढाउँदाखेरि पहिला ऊ टडलर्समा जान्छ, त्यस पछाडि ऊ नर्सरीमा जान्छ, त्यस पछाडि ग्रेड 1, ग्रेड 2, 1 2 3 4 हुँदै अगाडि बढ्छ। यो चाहिँ एक्कासी के भयो भन्दाखेरि एकैचोटि ठुलो कुरा आइपुग्यो। हामी के देख्छौँ भने
के हो, होइन मैले भनेको के हो यो ठुलो कुरा कि यहाँहरूलाई अहिले पनि अप्ठ्यारो हो? जस्तो यहाँहरूले भन्नुभयो नर्सरी हुँदै 1 2 3 4 5 का कुरा गरिराख्दाखेरि एकैचोटि कहाँबाट त्यो बजारिएर यहाँहरूमाथि आइपुग्यो कि यहाँहरूले थेग्नै नसक्ने गरी?
होइन, यसमा यस्तो छ, ठिक छ, माथिको लेभलको उद्योगीले त यसलाई बनाउला, समस्या नआउला, तर हामीले हाम्रो भौगोलिक बनावट पनि हेर्नुपर्छ, हाम्रा यहाँका सिस्टमलाई पनि हेर्नुपर्ने हुन्छ, यहाँको उद्योगको व्यवसायको नेचरलाई पनि हेर्नुपर्छ। कुनै पनि चिज जब हामी इम्प्लिमेन्ट गर्छौँ र त्यसको कन्सिक्वेन्स हेर्न जरुरी छ। यहाँ कन्सिक्वेन्स नहेरेर ल्याइएको अवस्था देखिन्छ। पहिला चाहिँ यो के भनियो भने भन्सारको बिन्दुबाट मात्र लगाइन्छ भन्ने कुरा आएको थियो। त्यस पछाडि भन्सारकोबाट चाहिँ यो के हो भने समग्र रूपबाट चाहिँ सबैमा लाग्ने भन्ने कुरा आइसकेपछि यो यसले चाहिँ एउटा ठुलो रूप लिएको अवस्था देखिन्छ।
कहाँ कहाँ अप्ठ्यारो हुन्छ यसले?
हो, म ती आउँदैछु। यसको अप्ठ्यारो भनेको के छ भने हामीसँग त्यो लेभलको
कहाँबाट सुरु, कुन लेभलबाट सुरु हुने, कहाँनिर गएर यहाँहरूलाई अप्ठ्यारो आउने र कहाँनिर गएर त्यसको इन्डिङ पोइन्ट चाहिँ कहाँ?
यसमा के हुन्छ भने उद्योगीले माल या व्यवसायीले माल लोड गरिसकेपछि यसमा कस्तो हुन्छ भने त्यसको टोटल डिटेल राखिन्छ। त्यो डिटेल राखिसकेपछि उद्योगीले लोड गरेर जब लगइन गरेर दिन्छ, त्यो डेस्टिनेसनमा पुगिसकेपछि त्यसलाई त्यो सम्बन्धित मालधनीले चाहिँ त्यसलाई लगआउट गर्नुपर्ने व्यवस्था हुन्छ। त्यो गर्नमा नै ठुलो जटिलता छ, किनभने हाम्रो माल धेरै रिमोट एरियाहरूमा पनि जान्छ। धेरै यस्ता व्यापारीहरू छन् जो चाहिँ पढे लेखेका छैनन्, उसले कम्प्युटर अहिलेसम्म जानेको अवस्था छैन, उसको कस्ट अफ के अरे ऊ बढ्ने भयो, व्यवसाय बढ्ने भयो, भोलिको लागि उसलाई स्किल्ड मान्छे राख्नुपर्ने भयो। यसलाई मैले त्यही भन्न खोजेँ कि यसलाई ग्रेजुअली यदि यसलाई हामीले लगेको भए धेरै फाइदा हुन्थ्यो। जस्तै एउटै कन्साइनमेन्टमा अहिले हामीले यसको प्र्याक्टिकल अर्को ठुलो अवस्था के छ भने नेपालमा तपाईँको ढुवानीकर्ताहरू इन्डिभिजुअली मान्छे 60 देखि 65%मा इन्डिभिजुअली मान्छेहरू ढुवानीको व्यवसायमा लागेका छन्। कोही एक्स भन्ने मान्छेले ट्रक किनेको छ, त्यो ट्रकलाई चाहिँ उसले के गरेको छ, ढुवानीको आफ्नो आय स्रोत बनाएको छ। उसले एक ठाउँबाट अर्को माल लोड गर्नको लागि उसले चाहिँ ढुवानीमा आफूलाई रजिस्ट्रेसन गराएको हुनुपर्छ। त्यो एउटा ठुलो आफैमा बटलनेक छ। एक ठाउँ लोड भइसकेको माल उसले अर्को ठाउँ लोड गर्न सक्दैन। भोलि उसले जसले माल लिएको छ मालधनी उसले लगआउट गर्दैन भने उसको माल के देखिन्छ भने अनट्रान्जिट देखिन्छ, इन ट्रान्जिट हो भन्ने देखिन्छ, माल अनलोड नभएको भन्ने। ऊ भोलि अर्को ठाउँमा माल लिन जाँदा के देखिन्छ भने त्यो माल उसले त्यो भ्याकिल ट्र्याकिङमा जब ऊ जान्छ उसको वेबसाइटमा त्यो माललाई के देखिन्छ भने त्यो माल अहिले हाल अनलोडै नभएको अवस्था देखिन्छ भने यो यसमा आफैमा धेरै अन्यलताहरू छन्। ती अन्यलतालाई चाहिँ बिस्तारै हामीले ग्रेजुअली यदि कम गर्दै लगेको भए चाहिँ यो बेटर हुन्थ्यो।
सिस्टममा जानलाई डराइरहनु पर्ने अवस्था अथवा राज्यले लिएर आउनुपर्ने,
छैन छैन छैन, मलाई लाग्छ नेपालमा भएका उद्योगी व्यापारीहरू सिस्टममा जान डराएका छैनन्, यो एकदम कटु सत्य हो।
तर
तर कुन कुरालाई कुन लेभलबाट कसरी राख्ने भन्ने कुरा राज्यले सोच्नुपर्ने जरुरी छ।
हतार भयो भन्ने यहाँहरूको कुरा,
हतार भयो, चाँडै भयो र यसलाई चाहिँ जुन लेभलबाट मास तरिकाबाट लगिएको छ यसलाई मास तरिकाबाट नलगेर एउटा बिस्तारै ग्रेजुअली लिएर गएको भए चाहिँ बेटर हुन्थ्यो भन्ने मात्रै कुरा हो।
सबैलाई एकै ठाउँमा ल्याउनु हुँदैन थियो, एकैचोटि ल्याउनु हुँदैन थियो, पहिलो फेज, दोस्रो फेज, तेस्रो फेज गरेर।
यस, हामी अहिले इमर्जिङमा छौँ, हाम्रो इकोनोमी अहिले चाहिँ बढ्दै गइरहेको अवस्था छ। यो बढ्दै गइरहेको इकोनोमीमा चाहिँ विभिन्न किसिमका हर्डल्सहरूले, किन अहिले तपाईँले देखिरहनु बजारमा तरलताको अभाव छ, बजार राम्रो छैन, ओपन बर्डर छ, धेरै फ्याक्टरहरू छन्, धेरै फन्डामेन्टल छन् जसलाई चाहिँ सोच्नुपर्ने जरुरी छ।
तर आपत्ति सानाका मात्रै होइन, ठुलाका पनि छन् नि।
पक्कै पनि छन्, पक्कै पनि छन्। त्यसमा कस्तो छ भने तपाईँको ठुलो उद्योगीले या ठुलो व्यवसायीले माल पठाइसकेपछि उसको एन्ड कन्ज्युमरको त्यसलाई बुझ्नुपर्छ, चेन अफ साइकललाई बुझ्न जरुरी छ।
त्यो त सुरुमा अप्ठ्यारो हुने होला नि त, बिस्तारै यसलाई त।
उत्पादन भएको होइन, सुरुमा अप्ठ्यारा भइसकेपछि बिस्तारै त्यो प्र्याक्टिसमा आउँछ, तर त्यसलाई प्र्याक्टिसमा ल्याउनको लागि त सोच्नु पर्ने फेज वाइज। कुनै पनि चिज जहिले पनि के हुन्छ भने प्रगतिको पनि फेज हुन्छ, त्यसलाई बुझ्न जरुरी छ। फेज वाइज कुनै चिजलाई लिएर गएको भए यसले चाहिँ राम्रो।
के हुनुपर्थ्यो पहिलो चरणमा, के हुनुपर्थ्यो?
पहिलो चरणमा यसलाई चाहिँ भन्सार बिन्दुबाट लगाउनु पर्थ्यो, भन्सारबाट डेस्टिनेसन बिन्दुमा लगाउनु पर्थ्यो, जहाँ चाहिँ धेरै कुराहरू चाहिँ सुनिँदै पनि आइएको छ, देखिएको पनि छ। त्यो एउटा त्यसलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ। त्यो रोकेपछि बिस्तारै त्यसलाई चाहिँ एक लेभलको इन्डस्ट्रीमा लिएर आइन्थ्यो। त्यो इन्डस्ट्रीले चाहिँ डेस्टिनेसन पुगेपछि त्यसलाई नराख्ने, त्यस पछाडि त्यो प्र्याक्टिसमा आइसकेपछि फेरि सेकेन्ड फेजको लागि त्यसलाई चाहिँ मिडियम लेभलको स्तरमा लिएर जानु पर्थ्यो। त्यसरी ग्रेजुअली लगेको भए यसले चाहिँ के गर्थ्यो भने एउटा ठोस चिज यसबाट निक्लिन्थ्यो र यसले अल्टिमेटली कुनै पनि उद्योगी व्यवसायीको अल्टिमेटली गलत कहिले पनि सोचेर उसले उद्योग व्यवसाय गरेको हुँदैन, उसको सोच पनि हुँदैन। अहिले फेयर काम गर्न चाहिरहेको हुन्छ। त्यो फेयर काम गर्नको लागि सिस्टम राम्रो हो, तर त्यसलाई कसरी लैजाने भन्ने कुरा आफैमा एउटा प्रश्न चिन्ह चाहिँ छ।
तर धेरैले त यो सुरु गरिसक्नु भयो होइन?
पक्कै पनि जानै पर्ने हुन्छ, उपाय पनि छैन। सरकारले जब कुनै चिजलाई चाहिँ जबरजस्ती होइन यसलाई गर्नै पर्ने हुन्छ भनेपछि व्यवसाय गर्न बसिया छ, कति दिन तपाईँले माल रोक्नुहुन्छ?
अब आज
त्यसमा कस्ट लागिरहेछ, कस्ट इन्भल्भमेन्ट छ। तपाईँले लिएर आएको मालको तपाईँले माल तयारी गरेर तपाईँले बजारमा बेचेर त्यसको पैसा रिकभर गर्नुपर्ने हुन्छ, ब्याङ्कलाई दिनुपर्ने हुन्छ, क्लाइन्टलाई दिनुपर्ने हुन्छ, ब्याङ्क के अरे एलसीको रिपेमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँको इन्ट्रेस्टको रिपेमेन्ट गर्नुपर्ने हुन्छ। के गर्नुहुन्छ?
14-15 गते भइसक्यो, लगभग धेरैले प्रक्रियामा गइसक्नु भएको अवस्था छ भने नेताहरू भनौँ न, व्यावसायिक क्षेत्रका नेताहरू चाहिँ यो चाहिँ हुनु हुँदैन भनेर अहिले पनि लागिरहनु भएको,
होइन, यसमा कस्तो होइन गलत हो। यसमा सुरुमा ट्रान्सपोर्टरले ठुलो स्ट्राइक गरेका थिए, ट्रान्सपोर्टरहरूले नै माल नउठाउने अवस्था थियो, त्यसले गर्दाखेरि माल उठेन। त्यस पछाडि चाहिँ ग्रेजुअली अहिले पनि यो काम गरेको भन्दाखेरि मलाई लाग्छ केही उद्योगहरूले मात्रै गरिरहेछन्, त्योभन्दा तलको लेभलमा यो काम भइरहेको छैन मेरो अनुभवमा, मैले बुझेअनुसार।
त्यो भनेको हुँदैन भन्न खोज्नु भयो।
होइन, हुँदैन भन्ने खोज्ने होइन, यो भइरहेछ, तर यसलाई प्र्याक्टिकली बुझ्नु पर्यो। तपाईँले सरकारले के बुझ्नु पर्यो भने इकोनोमीलाई हामीले फर्टाइल बनाउने हो कि इकोनोमीलाई सङ्कुचित गर्ने हो, त्यो बुझ्न जरुरी छ। तपाईँले एउटा लेभलको भन्दा बढी यदि तपाईँले त्यो भार थिच्न थाल्नुभयो भने त्यसले के सिर्जना गर्छ भने तपाईँको जहिले पनि अर्थ भनेको के कस्तो चिज हो भने यसले जहाँ बाटो देख्छ ती जान्छ, जहाँ अपर्च्युनिटी देख्छ ती जान्छ। यदि यहाँ अपर्च्युनिटी कम हुँदै गयो भने यहाँ अहिले हामीले वैदेशिक लगानी ल्याउने भन्ने कुरा गरिरहेछौँ।
वैदेशिक लगानी ल्याउने भन्ने कुरा गरिरहेछौँ, पुँजी कम भयो भन्ने कुरा गरिरहेछौँ, हाम्रो चाहिँ यहाँ बढीभन्दा बढी उत्पादन गर्नुपर्छ, ट्रेड डेफिसिट बढी भयो भन्ने कुरा गरिरहेछौँ, श्रमलाई त्यसैमा जोडिरहेछौँ, श्रमले बढीभन्दा बढी श्रम यिनै नेपालै बस्नुपर्छ भन्ने कुराहरू लिएर आइरहेको अवस्थामा यदि ठुलो जटिलता यदि ल्यायो भने के हुन्छ?
जस्तो राज्यले लिने हरेक नीतिहरूमा व्यवसायीको सिधै हेर्ने हो भने तत्काल सपोर्ट गरेको, सहयोग गरेको देखिँदैन। जस्तै अहिले नै आएको भनेको अनिवार्य प्यानका कुरा, 1000 भन्दा माथिको कारोबार गर्दाखेरि प्यानमा जानुपर्ने भन्ने कुरा पनि सँगसँगै जोडिएर आएको कुरा हो। यसले के देखिन्छ भन्दा जहिले पनि व्यवसायीहरू राज्यलाई सहयोग गर्नभन्दा पनि असहयोग गरेको हो कि भन्ने आम नागरिकको तर्फबाट बुझाइ देखिन्छ।
होइन, गलत हो एकदम। आज यदि निजी क्षेत्रले, मैले यसरी गर्दिनँ, एउटैलाई भन्दिनँ, पुरा निजी क्षेत्र जो चाहिँ व्यापार व्यवसायसँग जोडिएको छ त्यसले यदि आज सहयोग नगरेको भए यो कस्तो हो भने रेसिप्रोकल हो। सरकारको तर्फबाट पनि नीति नियम त्यसरी नै राम्रो आएका छन्, आएका थिए विगतमा, र व्यापारीले पनि, उद्योगी व्यापारी, निजी क्षेत्रले पनि त्यही लेभलमा चाहिँ हातोमालो गरेर चाहिँ आज हाम्रो इकोनोमी यो लेभलमा आएको छ र हामी आज 7%, 7.5% जिडिपीको चाहिँ कुरा गरिरहेछौँ। त्योभन्दा कहाँबाट भएको त? पक्कै पनि आन्तरिक स्रोत र साधनको बढीभन्दा बढी मोबिलिटीका कारणले गर्दा, त्यो मोबिलिटी कसले गर्ने हो भन्दाखेरि निजी क्षेत्रले गर्ने हो। त्यसैको कारणले चाहिँ आज इकोनोमी यो लेभलमा पुगेको छ। हामीले के बुझ्नु पर्यो भने हामी जस्तो इमर्जिङ, हामी जस्तो बढ्दै गरेको के अरे मुलुकमा धेरै कुराहरूलाई चाहिँ के अरे एकैचोटि चाहिँ युरोपियन स्ट्यान्डर्डबाट चाहिँ लैजान अलिक उचित नहोला कि भन्ने कुरा मात्रै हो। जस्तै यहाँले अहिले 1000 रुपियाँको कुरा गर्नुभयो, कतिसम्मको प्र्याक्टिस छ? 565 रुपियाँ न्यूनतम ज्याला एक दिनको एउटा लेभलको। सरकारले 13,500 रुपियाँ चाहिँ मिनिमम के अरे मन्थली दिनुपर्छ भन्ने कुरा ल्याइरहेको छ। त्यो ठाउँमा 1000 रुपियाँ आएको छ, कतिको जस्टिफाइड छ त? के हामीले चाहिँ त्यो लेभलबाट चाहिँ ती तल भएका जुन चाहिँ आम मजदुर छन् त्यसलाई चाहिँ प्यानमा राखेर एकातिर सरकारले 4.5 लाख रुपियाँ दम्पतिलाई चाहिँ छोडेकै छ नि, 4 लाख रुपियाँ तपाईँको के अरे सिङ्गल आइडेन्टिटीलाई छोडेको अवस्थामा उसले त त्योभन्दा माथि त कमाउँदै कमाउँदैन, किन चाहियो प्यान त्यहाँ?
अनि किन सबैलाई करको दायरामा अथवा प्यानमा लिएर आउने? एउटा राज्यले दिने एउटा नम्बर, अथोराइज्ड नम्बर हो त्यो भनेको, जेसुकै कारोबार गर्दा पनि त्यो देखिन्छ।
हो, अब यो बुझ होइन, नम्बर हो। के बुझ्नु पर्यो भने आज ठिक छ यहाँले भनेको कुरा, उसले 1000 रुपियाँको भुक्तानीभन्दा माथि पाउने जोसुकैले पनि प्यान नम्बर लिनुपर्ने भयो। भोलि उसले चाहिँ सानो एउटा आफ्नो सेवा लिन जाँदा पनि के गर्छ भने त्यो प्यानसँग यसरी इन्टाइट भएर बस्छ। उसले सानो सेवा आफ्नो गाउँपालिका या नगरपालिकामा लिन जाँदाखेरि के भन्छ भने तपाईँ चाहिँ आफ्नो चाहिँ कर चुक्ताको प्रमाणपत्र लिएर, त्यो बिचरा एउटा लेबर, त्यो एउटा गाउँमा बस्नेको मान्छे जसको चाहिँ उसले 4.5 लाख रुपियाँभन्दा बढी कमाउँदै कमाउँदैन, उसले गएर चाहिँ तपाईँको सदरमुकाम या सहर ध्याएर चाहिँ उसले आफ्नो कर चुक्ता प्रमाणपत्र लिएर आउनुपर्छ। उसले त्यो सेवा कहाँ पायो त? त्यो सेवाबाट वञ्चित भएर बस्छ। त्यसलाई पनि सोच्न पर्ने जरुरी छ। र अर्कोतिर सरकारले 20 लाख रुपियाँसम्मको थ्रेसहोल्डको कुरा लिएर आएको छ भ्याटमा।
होइन, मैले भनेको होइन, त्यो ठिक छ, तर यहाँहरूलाई परेको त्यो 1000ले यहाँहरूलाई परेको अप्ठ्यारो चाहिँ के?
कसरी भुक्तानी दिने? भुक्तानी दिने कसरी? भोलि ती जनताले चाहिँ ती काम गर्ने मजदुरले प्यानमा दर्ता भएन भने भुक्तानी दिने कसरी? उद्योग नचलाउने? आज मलाई एउटा ठिक छ, उद्योगीले त ओके, उद्योगीले त गर्ला रे, भोलि जुन चाहिँ के अरे आम मान्छेले घर बनाइरहेको अवस्था छ, के अरे कार्पेन्टरलाई काम लगाइरहेको अवस्था छ, मिस्त्रीलाई काम लगाइरहेको अवस्था छ, त्यहाँ के पैसाको लेनदेन हुँदैन?
चेक
त्यो बेला त्यहाँ चाहिँ कसरी त्यसलाई चाहिँ रोक्ने? त्यहाँ कसरी रोक्ने?
त्यसै गरी यहाँ व्यवसाय क्षेत्रमा पनि रोकिनुपर्छ भन्ने कुरा त होइन होला। त्यो भनेको खुल्ला बजारमा एकातिर एउटा कुरा होला होइन, यतातिर अलिकति कानुनी रूपमा अझ हेर्ने हो भने व्यावसायिक, त्यसमा पनि उद्योग धन्दा कल कारखाना यतातिर हेर्ने हो भने जुन दर्ता भएर सञ्चालित छन् त्यो एउटा कुरा होला।
होइन, यसको मतलब त के भयो भन्दाखेरि जो दर्ता छन् त्यसले चाहिँ बढीभन्दा बढी ट्याक्स तिर्नुपर्ने भन्ने त कहीँ पनि संसारमा कहीँ पनि नभएको नियम हो।
भनेको त्यसमा त्यही लेभलमा यतातिर पनि जानुपर्छ भन्ने कुरा हो त।
होइन, यस्तो छ, प्र्याक्टिकल हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो। आज हामी इन्डियाकै उदाहरण लिउँ न। आज इन्डियामा भेहिकल ट्र्याकिङ सिस्टमै छैन। किन छैन त? इकोनोमी बढ्या बढै छ, फर्टाइल भएको भएकै छ, दिन प्रतिदिन ग्रो गरिरहेको छ इकोनोमी, त्यहाँ त छैन त। हो, राजस्व चुहावट भएको ठाउँमा या जहाँ चाहिँ कम कर उठिरहेको ठाउँमा त्यहाँ सरकारले आफ्नो भिजिलेन्सी बढाउनुपर्छ, त्यहाँ चाहिँ प्रपर तरिकाको च्यानल वाइज त्यसलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ।
हो।
तर नाकि यसलाई नयाँ नयाँ के अरे चाहिँ इम्प्लिमेन्टेसनको आधारमा चाहिँ यदि हामीले यसलाई लियौँ भने यसले मलाई लाग्छ के भने आउने दिनमा चाहिँ यसले ठुलो एउटा हडल क्रिएट गर्छ कि, किनभने हामीले यही अवस्था छ, हामीले बाहिरबाट इन्भेस्टमेन्ट ल्याउने भन्ने कुरा गरिरहेछौँ, भर्खरै इन्भेस्टमेन्ट समिट पनि सिद्धिएको अवस्था छ, नयाँ उद्योग अहिले लागिरहेको अवस्था छैनन्, भइरहेका उद्योग चाहिँ कसरी चल्ने हुन् भन्ने कुरामा ठुलो चिन्ताको विषय भइरहेछ भन्दाखेरि सोच्नु पर्यो, यसलाई सोच्न जरुरी छ।
एउटा कुरा त्यतिखेर आजभन्दा एक वर्ष अगाडि अनिवार्य रूपमा सबै मजदुरहरूको बैङ्क खाता खोल्ने र बैङ्क मार्फत कारोबार गर्ने भनेर सरकारले नीति ल्यायो, त्यसमा पनि विरोध गर्नुभयो।
भएन, त्यसमा विरोध भएन, बकाइदा त्यो प्र्याक्टिकल कुरो थियो। मलाई लाग्छ सबैले इमिडिएटली ब्याङ्क खाता खोलेर ब्याङ्कबाट सञ्चालन गरे, किन जुन कुरो प्र्याक्टिकल छ त्यसमा कहिले पनि विरोध आउँदैन।
हो। त्यतिखेर सँगसँगै जोडेर आयो के आयो भन्दा अब पछिल्लो उसमा नीतिमा हेर्ने हो भने 1000 रुपियाँ भनौँ न अनिवार्य सबैको प्यान नम्बर हुनु पर्यो कारोबार गर्नेहरूको भनेर आइसकेपछि त्यहाँ पनि फेरि के भयो भन्दाखेरि लक लगाउन खोजियो। अहिले पनि व्यवसायीहरूको यहाँहरूकै उसमा हेर्ने भने जुलुस धरनादेखि लिएर ज्ञापन पत्र बुझाउनेसम्म कार्यक्रमहरू भइरहेका छन् विराटनगरमै पनि। त्यो त छ नि। कहिलेसम्म यसै गरी गइरहने हामी व्यवसायी अथवा हामी निजी क्षेत्रका व्यक्तिहरू?
होइन, हामीले पहिला के सोच्नु पर्यो भने देशमा हामीले बढीभन्दा बढी उद्योग कल कारखाना लगाउने कि नलगाउने, व्यापार व्यवसायबाट चाहिँ यहाँ अहिले जुन चाहिँ हामीले देखि के रहेका छौँ, नेपाल जस्तो इकोनोमीमा हामी परनिर्भरमा आश्रित छौँ, परनिर्भरतामा बढी आश्रित छौँ। हाम्रो इम्पोर्ट बेस इकोनोमी, जबकि हाम्रो एक्सपोर्ट बेस इकोनोमी हुने ठाउँमा हामी इम्पोर्ट बेस बसिरहेछौँ। हाम्रो ट्रेड डेफिसिट 1:15 पुगिसकेको अवस्था छ। जब त्यसको लागि त तपाईँले आन्तरिक उत्पादनलाई बढाउनु पर्ने नै हुन्छ। आन्तरिक उत्पादन बढ्यो भने के हुन्छ, श्रमले बढीभन्दा बढी श्रमको त्यहाँ इन्भल्भमेन्ट हुन्छ। अहिले जुन हाम्रो विदेश जुन हाम्रो श्रम गइरहेछ त्यो श्रमलाई हामी रिटर्न गर्न सक्छौँ। त्यो अवस्थामा त एक लेभलको प्र्याक्टिकल हुने खालका पोलिसीहरू सरकारले लिएर आउनु पर्यो, न कि राजस्व उठाउने। अहिले सरकारको ध्येय एउटा मात्रै के छ भने बढीभन्दा बढी राजस्व कसरी उठाउने। त्यो राजस्व उठाउनेमा चाहिँ सरकारले यी नयाँ नयाँ जुन नियमहरू लिएर आएको छ, यो नयाँ नयाँ नियम आजको दिनमा नेपालमा प्र्याक्टिकल छैन।
नयाँ नियम भनिरहनु भएको छ, तर नेपाल सरकारले 2066-67 को बजेटपछि नै प्यान नम्बरलाई अनिवार्य गरेको थियो नि।
प्यान नम्बर भनेको बेग्लै हो। प्यान नम्बर सबै उद्योगी व्यवसायी प्यानमा आएका छन्, आबद्ध भएका छन्, काम गरिरहेछन्।
हो, त्यसो भए तपाईँहरू भ्याटमा गएकाहरूले त भ्याट तिरिरहेकाहरूले प्यानमा जरुरी छ नि, त्यही नम्बरले काम गर्छ पनि भन्छ।
होइन, यस्तो छ, जसले जो चाहिँ थ्रेसहोल्डभन्दा माथि छ या सरकारले बनेको क्राइटेरियाभन्दा त्यो माथि छ त्यो भ्याटमा दर्ता छ, जो मुनि छ त्यो प्यानमा दर्ता छ।
हो, क्राइटेरियाभन्दा माथि छैन, भ्याटमा जाने हो, प्यानमा छ।
यहाँ भ्याट र प्यानको कुरा, जोसँग भ्याट र प्यान छ उसको स्वयं ऊ आयकरमा जोडिएकै छ। यहाँ त कुरा के आइरहेछ भने 1000 रुपियाँको भन्ने कुरा आइरहेछ। 1000 रुपियाँभन्दा बढीको तपाईँले सेवा लिनुभयो या तपाईँले कुनै
तपाईँकोमा मैले काम गरेँ, मलाई तपाईँले 1000 रुपियाँ दिनुपर्ने छ होइन, डेली काम गर्ने होस् अथवा एउटा दैनिक ज्यालादारी भन्दा पनि यहाँ त अझ तलबीका कुराहरू अलिक बढी भइरहेका छन् होइन, तलबीलाई चाहिँ त्यसले अलिक त्यो बढी अलिक आकर्षित छ कि भन्ने देखिन्छ।
होइन, यहाँ त सबैले भनेको छ, तपाईँको 1000 रुपियाँ भन्ने क्राइटेरिया राखेपछि त्यसमा तलब लिनेवाला होइन या दैनिक भन्ने सबै त्यसैमा पर्छन्। जुन अहिलेको नियम छ त्यो अनुसार त सबै त्यसैमा मात्रै आउने भयो।
त्यसो भए प्यान नम्बर भएकोलाई मात्रै काममा लगाउनु पर्यो होइन।
त्यसैले मैले भन्न खोजेको, त्यसै हाम्रो बेरोजगारी बढिया छ, झन् हामीले अझै बेरोजगारी बढाउन खोज्या हो कि भन्ने शङ्का उब्जेको छ।
यसले व्यक्तिगत रूपमा हेर्ने भने भोलि फाइदा गर्छ होला नि त,
यस्तो छ, मैले अघि पनि भनिहालेँ,
एउटा व्यवसायी त हो यहाँ।
यसलाई व्यक्तिगत भन्दा पनि यसलाई ग्रेजुअली फेजबाट बिस्तारै लिएर जानु पर्थ्यो र एउटा सिलिङ राख्नु पर्थ्यो। जस्तै भ्याटमा पनि किन म अघि त्यही भन्न आइरहेको थिएँ, हामीले भ्याटमा किन थ्रेसहोल्ड राख्यौँ त? त्यस पछाडि केही त लजिक होला। भ्याटलाई नत्र भने सुरुबाट नै, सुरुको अङ्कबाट नै भ्याट लगाएको भए हुन्थ्यो नि त, किन 20 लाखमा लगियो भन्दाखेरि हाम्रो तल्लो लेभलमा भएका जुन मान्छेहरू छन्, जसले काम गरिरहेका छन्, जसले आफ्नो चाहिँ दैनिक जीविकोपार्जन गरिरहेछन्, त्यो व्यापार चलाएर त्यहाँ चाहिँ सोचे अनुसारको इक्विप छैनन्, सोचे अनुसारको तिनीहरूले त्यो सिस्टमलाई अँगाल्न सक्दैनन् भनेर नै त्यो कुरा ल्याइएको। इन्फ्लेसन बढ्यो, भ्याट कहिले आएको थियो त्यो बेला 20 लाख रुपियाँको क्राइटेरिया राखेको थियो, इन्फ्लेसन आज बढेर कहाँ गइसक्यो? किन हामीले त्यो सिलिङलाई बढाएनौँ भन्दाखेरि बिस्तारै ग्रेजुअली सबै मान्छे बढ्दै गएका छन् र मान्छे त्यो भ्याटमा छिर्दै पनि गएका छन्। त्यसले गर्दा सिस्टमले एउटा एडप्ट गर्यो त्यसलाई। त्यसरी नै यसलाई चाहिँ त्यही लेभलबाट लिएर जानुपर्ने भएको भए यो चाहिँ अलिकति राम्रो हुन्थ्यो।
अझै यो मजदुरलाई प्यान नम्बर अथवा 1000 को प्यान नम्बरको कुरा गर्दा आम दर्शकले पनि बुझ्नुपर्ने कुरा छ, व्यवसायीले पनि बुझ्नुपर्ने कुरा छ, होइन? राज्यले ल्याएको नीति हो, भोलि कार्यान्वयनमा जाने एकातिर होला, होइन? यहाँहरूले आन्दोलन गर्नुभयो भने फेरि त्यो कता जान्छ त्यो थाहा छैन। यद्यपि अहिलेसम्म हेऱ्यो भने यो कार्यान्वयनमा जाने चरणमा छ। तर यहाँहरूलाई अप्ठ्यारो हो कि ती मजदुरलाई त्यो 1000 रुपियाँ लिनेलाई चाहिँ अप्ठ्यारो हो भन्ने कुरा यहाँ गम्भीर प्रश्न छ। नागरिकको तर्फबाट हुनुपर्ने हो नि त यो अप्ठ्यारो कुरा त, यो भयो यसले हामीलाई अप्ठ्यारो पार्यो भने नागरिकको तर्फबाट आउनुपर्ने कुरा, स्वयं व्यवसायीहरू हामीलाई अप्ठ्यारो भयो भनिरहनु भएको छ।
यो किन भनिएको छ भने यसका दुईटा पाटा छन्। एउटा, यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो छ। भोलिको दिनमा मजदुरले प्यान लिएर नआइदिएको खण्डमा उद्योग कसरी चलाउने,
अहिले लिएर आउँछु भन्ने यहाँहरूसँग त्यस्तो खालको छ र म ल्याउँदिनँ आउँदिनँ त्यस्तो खालको भन्ने कोही कोही बोलेकै छैन, कहीँ देखिएकै छैन।
त्यो त यस्तो छ,
सल्भ लागेका त व्यापारीहरू मात्रै हुन्, व्यवसायी उद्योगी।
होइन यस्तो छ, उसलाई त उद्योग चलाउनु छ नि त, त्यहाँ त ठुलो पुँजीको लगानी भएको छ। भोलिको दिनमा यदि चिज सम्बन्ध त्यो उद्योग र त्यो व्यवसाय चलेन भने त्यसको जिम्मेदारी कसले लिने? बोल्नु त पर्यो।
अहिले यही हेर्दाखेरि पनि मोरङ व्यापार सङ्घमा चाहिँ लाइन लागेर चाहिँ प्यान नम्बर लिनेहरूको भिड लागेको छ।
प्र्याक्टिकल होइन, प्यान नम्बरको होइन, ती वैदेशिक भारतीय मूलका मान्छेहरूले चाहिँ त्यहाँ क्याम्प लागेको छ, त्यहाँ क्याम्पमा गएर चाहिँ आफ्नो रजिस्ट्रेसन गराएका हुन्।
रजिस्ट्रेसन होइन, त्यो पनि त एउटा, किनभने अहिले राज्यले ल्याएको नीति अन्तर्गतै पर्यो।
एकदम नीति अन्तर्गत भोलिको दिनमा प्यान कम्पलसरी भयो भने लिने। तिनीहरू यस्तो छ नि, तिनीहरू बाहिरबाट माइग्रेटेड भएर यहाँ आएका छन्, उनीहरू कमाउन आएका हुन्। भोलिको हामीले इन्डियाको लेभलको, भारतको लेभलको चाहिँ सिस्टमलाई, त्यहाँ भएका साक्षरतालाई हामीले नेपालमा चाहिँ लाद्न खोज्यौँ कि भन्ने कुरा पनि आउन सक्छ भोलिको दिनमा, किनभने त्यहाँको सिस्टम र यहाँको सिस्टममा अहिले फरक छ, त्यसलाई बुझ्न जरुरी छ।
तर अहिलेको सिस्टम हेर्ने हो भनेदेखि विशेष गरी व्यवसायीलाई अप्ठ्यारो पार्ने खालकै छ भनेर यहाँको बुझाइबाट हामी बुझ्दैछौँ।
एकदम एकदम हो, एकदम हो, एकदम हो। र यसमा हामी हेर्दै पनि जाउँ, यो यदि फोर्सफुल्ली यदि इम्प्लिमेन्ट यसले गर्यो भने यसले पक्कै पनि यहाँ चाहिँ श्रमको चाहिँ अभाव चाहिँ देखिन्छ।
अघि मैले भनेको कुराको जवाफ आएन जस्तो मैले बुझिरहेको छु। जुन आम नागरिकको तर्फबाट ती मजदुरहरूको तर्फबाट उठाउनु पर्ने कुरा व्यवसायीले उठाइराख्दाखेरि व्यवसायीहरू आफै त्रसित भएको भन्ने कुरामा चाहिँ कसरी बुझ्ने भन्ने कुरा पनि।
होइन, यसमा यस्तो छ, व्यवसायीले त उठाउने भनेको पहिले जसले पनि आफ्नो हितलाई पहिले हेर्छ, त्यो ह्युमन नेचर हो, त्यो ह्युमन नेचर हो। त्यो ह्युमन नेचरको आधारमा चाहिँ तपाईँले के भन्नु, उसले आफ्नो व्यवसायलाई भोलिको दिनमा कसरी चलाउने भन्ने कुरालाई त उसले उठाउन सक्छ नि, र त्यही नै भएको
हरेक कुरामा व्यवसायीहरूले उठाएका मागहरू चाहिँ सफलतातर्फ भन्दा पनि असफलतातर्फ अलिकति बढी गएको देख्छु, त्यो हो।
यस्तो छ।
जस्तो उदाहरणको रूपमा हेर्ने हो भने यहाँहरूले उठाउनु भएको ब्याजदर, बैङ्क ब्याजदरका कुराहरू अहिले पनि यथावत नै छन्, होइन, कार्यान्वयनमै छन्। मौद्रिक नीतिले त्यो समेट्ला, त्यसले चाहिँ अब त्यतिखेर भएका सम्झौता अहिले आएर कार्यान्वयनमा होलान् भनेर यहाँहरू पर्खेर बसेको अवस्था थियो, त्यो पनि कार्यान्वयन भएको देखिएन। यद्यपि अहिले पनि यहाँहरू आन्दोलनमा हुनुहुन्छ, चाहे यो भेहिकल ट्र्याकिङका कुरामा होस् चाहे प्यानका कुरामा होस्, यो सफल नहुने नहुने भन्ने कुरा भोलिका दिनले बताउला। तर अहिले हेर्ने हो भनेदेखि त ब्याजदरका कुराहरू अहिले पनि आएर सफल भएन भनेपछि व्यवसायीहरूलाई के यही अवस्थामा कुरा उठाउने फेरि रहने, यही कुरा उठाउने फेरि उही अवस्थामा फर्किने नि अवस्था हो।
मैले अघि पनि यो कुरा उठाएँ। यो सबैभन्दा पहिलो कुरा पोलिसीगत कुरा, पहिला सबैभन्दा पहिला यो फेसिलिटेट गर्ने पोलिसीबाट चाहिँ कस्तो पोलिसी दिन्छौँ जसमा चाहिँ उद्योग धन्दा व्यापार फस्टाउन सक्छ भन्ने कुरा पहिलो सोच्ने काम सरकारको र सरकारले नै दिने हो। र त्यसैको सिस्टम र परिधिभित्र बसेर चाहिँ उद्योगी व्यापारी निजी क्षेत्रले काम र व्यवसाय गर्छ।
तर हो यही म ठ्याक्कै आउन खोजेको कुरा पनि म त्यही
म त्यहीँ आउँदैछु, हो, म त्यहीँ आउँदैछु। यहाँले भन्नुभयो ब्याजको कुरा। ब्याजको कुरा हामीले कसरी हेरौँ भने हाम्रो पहिला नेपालमा तीनवटा कम्पोनेन्टले काम गर्थ्यो। तीनवटा कम्पोनेन्टमा के काम गर्थ्यो भने हाम्रोमा मजदुर सस्तो थियो, ब्याजदर सस्तो थियो र हाम्रो आयात गर्दाखेरि हाम्रो लाग्ने जुन चाहिँ भन्सार दर छ त्यो सस्तो थियो, कम थियो। अब डब्लुटिओमा हामी छिरिसकेपछि के भयो भन्दाखेरि भन्सार दर सबै देशले कम गर्दै गए, त्यहाँ हामी कम्पिटेटिभ हुन सकेनौँ। हाम्रो मजदुर बिस्तारै महँगो हुँदै गइरहेको अवस्था छ। ब्याजदर जुन हामी सस्तो थियौँ, अहिले हामी इन्डियाको भन्दा पनि महँगो ब्याजदरमा छौँ। हामी कम्पिटेटिभ कहाँ छौँ त? हाम्रो उत्पादन कसरी बढ्ने? कम्पिटेटिभनेस केले लिएर आउँछ? हामी आज आयात निर्यात गर्ने भन्ने जुन चाहिँ सरकारले ल्याइरहेको जुन पोलिसी छ, निर्यातलाई बढावा गर्ने भनिरहेछ, आन्तरिक उत्पादनलाई बढावा गर्ने भन्ने कुरा गरेछ, कसरी हामी चाहिँ त्यो त्यसमा जाने त? त्यसलाई चलाउने कम्पोनेन्ट त चाहियो। त्यो मध्येको बिचको सबैभन्दा भ्यालु ठुलो कम्पोनेन्ट भनेको इन्ट्रेस्ट हो, पुँजी हो, जुन चाहिँ हामी बरो गर्छौँ। त्यसको लागत नै तपाईँको आज 14-15% पुग्यो भने कहाँबाट चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी उत्पादन हुन्छ? कसरी हामीले कम्पिट गर्ने? खुला हाम्रो बजार छ, खुला बर्डर छ, 1400-1500 किलोमिटरको खुला बर्डर छ। सरकारले बर्डरबाट आइरहेको क्रस बर्डर ट्रेडलाई त्यति ठुलो मात्रामा रोक्न सकेको अवस्था छैन। अलिकति पनि रेट
होइन, व्यवसायलाई असफल बनाउने भन्दा पनि यो जुन आर्थिक गतिविधि बढाउने नीति त हो नि राज्यको, होइन र?
होइन, आर्थिक गतिविधि नबढिकन त तपाईँको चाहिँ के अरे इकोनोमी नै चलायमान हुँदैन।
हो, त्यही मैले भनेको, राज्यले नीति लिन्छ, हामी मान्दैनौँ, स्वीकार गर्दैनौँ, यसलाई यो भएन भनेदेखि
होइन, ब्याङ्कको ब्याज बढाउने भनेको राज्यको नीति त होइन नि।
होइन। त्यतिखेर मैले होइन, बैङ्कको मौद्रिक नीतिमा पनि यहाँहरूको धेरै कुराहरू असन्तुष्टिको रूपमा आएका छन्।
होइन, ब्याङ्कको ब्याज बढाउने कहिले पनि सरकार राज्यको नीति हुँदैन। होइन, मौद्रिक नीतिमा धेरै राम्रा कुराहरू पनि आएका छन्, केही कुरा समेट्न सकिएको अवस्था छैन, त्यसलाई चाहिँ बिस्तारै, तर ग्रेजुअली के देखिएको छ भने मौद्रिक नीति जुन आएको छ पहिलेको कम्पेरिटिभली परिष्कृत हुँदै गएको छ र धेरै कुराहरू एड्रेस पनि गरेका छन्, राम्रा कुराहरू पनि छन् सरकारले ल्याइरहेको। जस्तै अहिले एक मिनटको लागि हामी के भन्छौँ भने 1000 रुपियाँभन्दा माथिको खरिदमा चाहिँ कम्पलसरी प्यान हुनुपर्छ। अहिले हामीले टोटल हेऱ्यौँ भने गत वर्षको आषाढसम्म हेऱ्यौँ जम्मा 761वटा मात्रै के अरे ब्याङ्क तथा वित्तीय संस्थानहरू खोलिएको अवस्था छ। गाउँ गाउँमा अझै पनि ब्याङ्कहरू पुगेको अवस्था छैन। भोलि कसरी चाहिँ त्यहाँबाट चाहिँ पैसा उसले निकाल्ने, कसरी विथड्र गर्ने, धेरै कुराहरू छन्। हो, नम्बर्समा बढेको छ, जुन चाहिँ त्योभन्दा अगाडिको वर्षमा चाहिँ 600 चान्चुन मात्रै थियो, 751-55को हाराहारीमा पुगेको छ। ग्रेजुअली बढ्दै गयो, तर अझै पनि त्यसलाई चाहिँ जस्तै अहिले मैले एउटा सानो उदाहरण दिन चाहेँ। सरकारले अहिले बिचमा एउटा नियम के लिएर आयो भने कि भारतबाट आयात हुने सबै के अरे खाद्य वस्तुमा चाहिँ नाकामा चाहिँ तपाईँको टेस्ट गर्ने, परीक्षण गर्ने भन्ने, फुडको परीक्षण गर्ने, यो विषादी छ कि छैन भन्ने कुरा पोलिसी त लिएर आयो, बहुत राम्रो पोलिसी थियो, तर त्यो ल्याउनुभन्दा पहिला चाहिँ त्यसलाई चाहिने सिस्टमहरू त हार्डवेयर सफ्टवेयरहरू त दिनु पर्यो।
परीक्षण हो, हो।
अन्तिममा के भयो भन्दाखेरि एक ठाउँमा एक लेभलबाट गएर चाहिँ ब्याक हुनु पर्यो। त्यसको नतिजा के आयो त? हो, त्यस्तै हो, कुनै पनि चिज इम्प्लिमेन्ट गर्दाखेरि त्यसका राम्रा रूप, राम्रा र नराम्रा पक्षलाई चाहिँ हेर्न पर्ने जरुरी छ।
राम्रा पक्ष र नराम्रा पक्ष। अब के हुन्छ व्यवसायीहरूको आन्दोलन
व्यवसायीहरू आन्दोलन भन्दा हामी आन्दोलन गर्ने पक्षमध्येका व्यवसायी होइनौँ। निजी क्षेत्र कहिले पनि आन्दोलन गर्नतर्फ जाँदैन।
देखिएको छ,
तर यस्तो छ, त्यो आन्दोलन कुनै हामी सडकमै गइसकेका छैनौँ, हामीले बन्द हडताल नै गरेको होइन। सिम्बोलिक रूपमा चाहिँ सरकारलाई यो गलत हो, यसलाई चाहिँ के अरे रिथिङ्क गर्नुपर्छ, यो 1000 रुपियाँको लेभललाई कहाँसम्म लैजाने हो त्यसलाई सोच्नुपर्छ। त्यसैको आधारमा सरकारले एउटा कार्यदलको गठन पनि गरेको छ। त्यो कार्यदलको गठन, कार्यदलले चाहिँ आफ्नो कामहरू गरिरहेको अवस्था छ। त्यसमा सरकारको तर्फबाट पनि छ, निजी क्षेत्रको तर्फबाट, एफएनसिसिआईबाट पनि त्यसमा चाहिँ मान्छेहरूको सहभागिता छ। त्यो कार्यदलले पक्कै पनि केही राम्रो ठोस र राम्रो निर्णय निकाल्ला भन्नेतर्फ हामी आशावादी छौँ।
भएन भने के हुन्छ?
अब भएन भने परिस्थितिले बताउँछ, त्यस पछाडिको कुरा हो। आजै भन्न गाह्रो होला, त्यो बेलाको अवस्था के हुन्छ भन्ने त्यो बेलाको परिस्थितिले बताउँछ।
अहिलेको भनेको
तर हामी सकारात्मक के छौँ भन्दाखेरि
यहाँहरूको बटम लाइन चाहिँ के हो त्यसो भए? यो अहिलेको जुन
बटम लाइन भन्ने भन्दा पनि यसलाई कसरी सोच्नु पर्यो भन्दा 13,500 रुपियाँ मिनिमम सरकारले तोकेको न्यूनतम ज्याला छ,
भनेको तेललाई टेकेर जानु पर्यो।
कमसेकम त्यसलाई चाहिँ एउटा बिन्दु चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ सोच हो, त्यसलाई चाहिँ बनाउनु पर्यो। त्योभन्दा माथिको लेभलमा ठिक छ, हुनुपर्छ। आज 1000 रुपियाँको खरिद भन्नुभएको छ। आज जस्तै एक मिनटको लागि सरकारले एउटा नीति के लिएर आयो भन्दाखेरि भ्याटमा लागेको के अरे सरी डिजलमा लागेको भ्याटलाई चाहिँ एडब्याक गर्न पाइँदैन। यसले कत्रो ठुलो इम्प्याक्ट परेको छ भन्ने सोचेको छ सरकारले? छैन। एउटा नीति तुरुन्तै बनाइयो, नियम ल्याइयो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरियो। तपाईँले डबल डबल भ्याटमा के अरे पैसा लिन त्यसरी पाइन्छ। 13% खरिदमा पनि छ र 13%को यहाँ इम्प्याक्ट पर्यो। भोलि चाहिँ उसले त खरिद गरेको मालमा त 13% दिनु भने 26%को इम्प्याक्ट परिरहेछ। यसले चाहिँ वस्तु महँगो गर्छ कि गर्दैन, त्यता पनि त हामीले हेर्नु पऱ्यो नि। अल्टिमेटली उत्पादन भएको वस्तु कहाँ जाने हो भन्दाखेरि ग्राउन्ड लेभलमा जाने हो, जनताकोमा जाने हो, जहाँ चाहिँ एन्ड कन्ज्युमर हुन्छ। त्यहाँ एन्ड कन्ज्युमरको त्यसको इम्प्याक्ट पर्छ कि पर्दैन?
जस्तै यसको इम्प्याक्ट, ठुलो इम्प्याक्ट चाहिँ कन्स्ट्रक्सन बिजनेसमा परेको छ। कन्स्ट्रक्सन बिजनेसमा परेको छ भने जुन वस्तु तयारी भइरहेको थियो, जुन ठेक्का कम कम भ्यालुमा लाग्थ्यो, त्यहाँ चाहिँ के हुने भयो भन्दाखेरि त्यो चाहिँ अरू महँगिएर जाने हो। अल्टिमेटली त्यो भार कहाँ पऱ्यो भन्दा सरकारकै उसमा पऱ्यो नि। यसको इम्प्याक्टलाई सोच्नुपर्ने जरुरी छ।
अहिले यहाँहरूलाई लागेको आरोप भनेको भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम र यता जुन 1000को प्यानको कुरा अलिकति मैले बढी जोड दिइराखेको छु, यहाँहरू त्यसैमा आन्दोलित अथवा त्यसैमा छलफल, त्यसैमा राज्यसँगको आफ्ना कुराहरू राखिरहेको कारणले गर्दा अलिक बढी केन्द्रित भएँ। यी सबै कुरा आउँदाखेरि कर छल्नका लागि विभिन्न विषयहरू उठ्छन् नि यहाँहरूलाई लाग्ने आरोप भनेको, यसले पनि रोक्थ्यो, त्यसले गर्दाखेरि पनि यी कुराहरूलाई चाहिँ अलिकति यो कुराहरू आएका हुनुपर्ने भनेर भनिन्छ नि।
होइन, यसमा कर छलाइ कहाँ हुन्छ? अझै पनि मलाई लाग्छ तपाईँले बुझिरहनु भएको छैन ए क्या हो।
राजस्व छलीका कुराहरू,
होइन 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 होइन, यसमा त दिन तपाईँले हिजोको दिनमा पनि दिएको, मजदुरलाई दिएको या ज्यालामा दिएको पैसालाई खर्चमा लेख्नुहुन्थ्यो, आज पनि लेख्नुहुन्छ। यसमा छली कहाँ भयो? उसले पाउनु पर्ने पैसा हिजो पनि पाएको थियो, आज पनि पाउँछ। यसमा छलीको कुरा होइन, यसमा सिस्टमको ल्याकिङ छ, सिस्टम इरर भइरहेछ भन्ने कुरा मात्रै हो। जब तपाईँ उत्पादन गर्नुहुन्छ त्यसलाई अर्को मोडालिटीबाट यदि त्यसलाई बजारमा ल्याउनुहुन्छ भने त्यहाँ कर छली हुन्छ। यसमा त कर छली भन्ने नै छैन।
राजस्वको जुन यो भेहिकल कन्साइनमेन्टका कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर देखियो।
होइन, यसमा सरकारको सोच चाहिँ के आइरहेछ या यसलाई कसरी हेरिएको छ भन्दाखेरि एउटा निक्लेको माल एउटै बिलबाट दुईचोटि माल गइरहेछ कि भन्ने हो, त्यहाँ चाहिँ कर छलीको भन्ने कुरा तपाईँले भनेको कुरा ठिक हो। तर मलाई आजको हकमा जसरी माल यहाँबाट काठमाडौँ पठाउनु पर्ने भयो, जस्तै यहाँबाट माल वीरगन्ज पठाउनु पर्ने भयो, हरेक ठाउँमा चाहिँ राजस्वको ढाट राखेको छ जहाँ चाहिँ भ्याटको बिल दिनुपर्छ भने त्यहाँ त्यो डबल बिलबाट काम हुने त ठाउँै देखिएन नि।
हो, एउटा बिलबाट उद्योगबाट निस्किने, अर्को बिलबाट त्यहाँनिर अन्ततिर जाने भन्ने हिसाबले दोहोरो हुन्छ भन्ने कुराले हो कि यो?
होइन, यो पक्कै पनि यसले चाहिँ के छ भने माल उत्पादन भएको माल बिल कटेपछि सही डेस्टिनेसनमा पुग्नुपर्छ भन्ने सरकारको नीति हो, त्यो राम्रो हो।
हो,
तर त्यसलाई हाम्रो भौगोलिक परिवेशलाई पनि हेर्न पर्ने जरुरी छ। भनाइ मतलब त्यति मात्रै हो। आज यहाँबाट धनकुटा माल पठाइयो एक मिनटको लागि, उद्योगले डाइरेक्ट धनकुटा कसैलाई माल पठायो, त्यहाँ धनकुटामा तपाईँको के अरे नेटको व्यवस्था भएन, 2 घन्टा 3 घन्टा 5 घन्टा नेट हो, त्यो गाडी के त्यहाँ डिटेन भएर बस्ने? त्यो लगाउट नहुन्जेल त्यसले अर्को माल बोक्न सक्दैन, नेट फेल भयो। हामीले देखिरहेछौँ, बेला बेलामा देखिरहेछौँ लिङ्क फेल भएको अवस्था, 2-2 दिन 3-3 दिन लिङ्क आउँदैन। के गर्ने? उद्योगले माल नपठाउने, त्यसको कस्ट कहाँ पर्छ?
भनेको यो फिर्ता हुनुपर्छ।
फिर्ता हुनेले यसलाई परिष्कृत गर्नु पर्यो।
हुन्छ, ओबीको स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ, कुराकानी भयो। विशेष गरी समसामयिक विषयवस्तु यहाँहरूले उठाउँदै आएको कुरा र राज्यसँग अहिले पछिल्लो विभिन्न छलफलहरू चलिरहेका छन्, त्यो विषयमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।